हेलो साथीहरू, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। म आज गहुँको पिठोबाट नमकिन बनाउने सजिलो तरिका देखाउने छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला। सबभन्दा पहिला आफ्नो आवश्यकता अनुसारको एउटा भाँडोमा गहुँको पिठो राख्नुहोस्। यति जति कालो जिरा हाल्नुहोस्, यति जति नुन, यति जति बिरे नुन अनि यति जति घिउ हाल्नुहोला। अब सबैलाई मजाले मिक्स गर्नुपर्ने हुन्छ। त्यसपछि थोरै पानी हाल्दै मुस्नुपर्ने हुन्छ।
Do you hear that? My Santa
यति जतिको मुसिसकेपछि एउटा कटन कपडाले छोपेर 1-2 घण्टा जति छोड्नु पर्ने हुन्छ। तर मलाई छिट्टै बनाउनु पर्ने थियो, त्यही भएर म 1 घण्टा जति मात्रै छोडेँ। 1 घण्टा पछि यो पिठो पनि सफ्ट भइसकेको छ। अब म सानो सानो डो लिँदै अनि बेलनाको सहायताले बेल्दै जान्छु। यसलाई अल्टाइ पल्टाइ दुवैतिर पातलो हुने गरी बेल्नु पर्ने हुन्छ।
about to break while everyone I know's out. On a trip, on a boat, on a lake. I'm tired of feeling all FOMO, babe. I don't even care if we stay home. Put our to-do list on ice. Crank the AC to 79 and make a little island ride
जतिको बेलिसकेपछि अब म चक्कुले यसलाई डिजाइन गर्दै काट्दै जान्छु।
here. And there ain't a palm tree in sight, but there's not a cloud in your blue eyes. If we need a drink, I'll be the
हजुरहरू चाहिँ यसलाई एउटा बोतलको बिर्को लिएर पनि काट्न सक्नुहुन्छ, सेम काजु बिस्कुट जस्तै हुन्छ। अब सबैलाई म एउटा थालमा ट्रान्सफर गर्दैछु।
bartender. I got a fifth of Patron and a blender, baby. Slipping on a swimsuit is overrated. We don't need a beach to get a half naked.
साथीहरू, तेल पनि तातिसकेको छ। अब म एक एक गरी हाल्दै अनि ब्राउन हुने गरी छान्दै जान्छु।
Life's too short, let's not waste it.
साथीहरू, कति मजाले फुलेछ। अब म छान्नेमा हालेर अनि सबैलाई झिक्दै जान्छु।
Waste it, 'cause paradise is wherever we make it. Paradise is wherever we make it.
ल हेर्नु साथीहरू, अब हाम्रो स्वादिष्ट र कुरकुरे गहुँको पिठोको नमकिन तयार भइसकेको छ। चियासँग वा खाजाको रूपमा मजाले खान सकिन्छ। Thanks for watching.